कार्यक्रम सञ्चालन गर्दा यस शैक्षिक सामग्री आजको यस गरिमामय कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री लक्ष्मी प्रसाद धितालज्यू। वडा अध्यक्ष श्री सोमबहादुर गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा मैले आजका यस कार्यक्रमका नायक र हामी सबैका आशा र विश्वासका धरोहर यसै कालिका नगरपालिकाका वडा नम्बर 5 स्थित बसोबास गर्दै आउनुभएका समाजसेवी व्यक्तित्व हाम्रा सामाजिक अभियन्ता श्री सागर लामिछानेज्यूलाई आफ्नो विशिष्टिको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सबैले उहाँलाई जोरदार ताली बजाएर स्वागत र सम्मान गरिदिनु हुन म सबैमा निवेदन गर्दछु। यसैगरी म यहाँ अतिथिहरूलाई आसन ग्रहण गराउने क्रममा अगाडि बढ्दैछु। अतिथिहरूको आसन ग्रहण गर्ने क्रममा कालिका वडा नम्बर 2 का वडा प्रतिनिधिहरू, सदस्यज्यूहरू, म यहाँ नाम उल्लेख गर्न गइरहेको छु। श्री लक्ष्मण पौडेलज्यू, रुद्रलाल बास्तोलाज्यू, चन्द्ररेखा विकाज्यू र शान्ति महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसैगरी स्थानीय बुद्धिजीवी तथा शिक्षा प्रेमीको तर्फबाट श्री भानुभक्त पौडेलज्यू, त्यसैगरी श्री विष्णु प्रसाद अधिकारीज्यू र श्री नारायण प्रसाद उपाध्यायज्यूलाई म स्थानीय बुद्धिजीवी तथा शिक्षा प्रेमीको तर्फबाट आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। मैले आदरणीय यसै वार्डमा अवस्थित पदमपुर दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री नवराज तिमिल सिन्हाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसपटक म मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू श्री ऋषिराम आचार्यज्यूलाई अतिथिको आसन गर्नको लागि म मञ्चमा स्थानीय समाजसेवी रामहरि बास्तोलाज्यूलाई, स्थानीय बुद्धिजीवी श्री महेश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै तथा समाजसेवी श्री मातृका प्रसाद घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि मैले टोल सुधार समितितर्फ फर्कन गए। अध्यक्ष बल सुधार समिति मैया तिमिल सिन्हाज्यू, अध्यक्ष अमृत टोलका पूर्ण चौधरीज्यू, अध्यक्ष श्री कमलपुर टोलका श्री कमला चापागाईज्यू, अध्यक्ष शाहपुर टोलका रामप्रसाद उपाध्यायज्यू, अध्यक्ष प्रगति टोलका भीमप्रसाद अधिकारीज्यू, अध्यक्ष खेखरिया टोलका। यसैगरी पूर्व विवेश अध्यक्ष श्री निर्बहादुर तमाङज्यूलाई, यसैगरी पूर्व विवेश अध्यक्ष कमलपुर निमावि कमलपुर आधारभूत विद्यालयका श्री झलकराज ज्यूलाई अतिथिको आसन गर्नको लागि म अनुरोध गर्दछु। यसपटक तपाईँ हाम्रो सुरक्षाको निम्ति खटिनुभएका पदमपुर बिटका प्रहरी हवलदार, लोकप्रिय खबरका ध्रुव लामिछानेज्यू, मिडियाका साथीहरू गर्दछु। म्यामलाई अगाडि आएर अति मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय बुवा सागर लामिछानेज्यूका पिता जगत बहादुर लामिछानेज्यूलाई अतिथिको आसन। त्यसै गरी।
गर्दछौँ अतिथि जनलाई, मुरी मुरी स्वागत गर्छौँ मान्य जनलाई। स्वागत हामी गर्दछौँ अतिथि जनलाई, मुरी मुरी स्वागत गर्छौँ मान्य जनलाई। स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम, स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम। दुःख र कष्ट सहेर पाल्नु हुनेलाई, स्कुलमा दीप ज्योति बाल्नु हुनेलाई, दुःख र कष्ट सहेर पाल्नु हुनेलाई, स्कुलमा दीप ज्योति बाल्नु हुनेलाई। स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम, स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम। जोस र जागर बोकेर आउनु हुनेलाई, स्वच्छ मनले आफ्नै सम्झी गाउनु हुनेलाई, जोस र जागर बोकेर आउनु हुनेलाई, स्वच्छ मनले आफ्नै सम्झी गाउनु हुनेलाई। स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम, स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम। उपस्थित सबैलाई स्वागत स्वागत, सधैँ खुसी सुखी रहोस् जीवन जगत। उपस्थित सबैलाई स्वागत स्वागत, सधैँ खुसी सुखी रहोस् जीवन जगत। स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम, स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागतम। धन्यवाद।
लाई अगाडि रहेको ब्यानरलाई पढेर सस्वर वाचन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ।
श्री आधारभूत विद्यालय सहपुर, कालिका नगरपालिका वार्ड नम्बर 2 पदमपुर चितवन स्थापित 2024 शैक्षिक सामग्री वितरण कार्यक्रम 13 फाल्गुन 2077।
1 2 3।
र बच्चाहरू न्यून हुँदै गएपछि हामीले उनीहरूलाई बरु सकिन्छ भने एकदमै थोरै न्यून मात्रै केही शुल्क लिएर निःशुल्कमा केही शिक्षकहरू राखेर भए पनि हामीले सुरु गर्नुपर्छ। हाम्रो विद्यालयमा बच्चाहरू यसरी घट्न दिनु हुँदैन भनेर 2066 सालदेखिबाट हामीले यसलाई सुरु गऱ्यौँ र बिस्तारै अहिले यो परिस्थितिमा आउँदाखेरि बच्चाहरू हुन त यहाँबाट यही 50 मिटर नै उतापट्टि अर्को विद्यालय छ, यता पनि त्यस्तै 50 मिटर दूरीमा छ, त्यस्तै फेरि बोर्डिङ स्कुलहरू पनि त्यही 75-75 मिटर दूरीका उसमा ठाउँमा छन्। यस्तो उसमा पनि अहिले हामीसँग 200 तपाईँको 59 जना विद्यार्थी अहिले हामी कहाँ यहाँ पढ्दैछन् भने यतिखेरको अवस्थामा यो विद्यार्थीको सङ्ख्या सबै सामुदायिक विद्यालयमा हेर्दाखेरि राम्रो नै मानिन्छ, यहाँ राम्रो नै छ। र अब यसको लागि यहाँ आज आउनुभएका यहाँ हाम्रो सागर लामिछानेज्यू जुन अत्यन्त यस्ता गरिब भाइ बहिनीहरूलाई पुरस्कारहरू यो शैक्षिक सामग्री वितरण गरेर आउनुभएको छ। त्यस्तै हाम्रो यस्तो अब हामी कहाँ यहाँ अघि पहिला पनि हाम्रो यहाँ 1,11,111 रुपियाँ अक्षय कोष स्थापना गरेर हाम्रो लेखनाथ पौडेलज्यू जुन सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, उहाँले स्थापना गरेको अस्ति भर्खरै हामीले पुरस्कार वितरण गऱ्यौँ। र यस्ता मनहरू, यस्ता ऊहरू हाम्रो विद्यालयमा अत्यन्त खाँचो छ। विद्यार्थीहरू, हाम्रा गरिब विद्यार्थीहरू, सामान्य वर्गका विद्यार्थीहरू पढ्ने विद्यालय हो। यसको लागि अरू पनि यस्ता दाताहरू यहाँ हुनुहुन्छ भनेदेखि अब यो विद्यालयले यस्तो स्वागत गर्नेछ उहाँलाई।
गरिब दुखीहरूलाई सहयोग गर्दै आउनुभएका हाँस्य कलाकार तथा सामाजिक अभियन्ता पवन नेउपानेज्यू, हाम्रो यस कार्यक्रममा जुन पाल्नुभएका सम्पूर्ण अभिभावकज्यू, यस कार्यक्रममा पाल्नुभएका मेरो श्रद्धेय गुरु जुन मलाई शिक्षा दिएर जुन यो अवस्थामा पुर्याउनु भएको छ, उहाँलाई पनि मेरो हृदयदेखि नमन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु अधिकारीज्यू, आदरणीय गुरु। अनि यस विद्यालयका प्रज्यू तथा सम्पूर्ण उपस्थित नानी बाबुहरू सबैलाई मेरो व्यक्तिगत तथा हाम्रो परिवारको तर्फबाट हृदयदेखि न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। आज यो विद्यालय यो एकदमै गरिब बालबालिकाहरू मात्रै पढ्ने विद्यालय भनेर एउटा चिन्दाखेरि हुन्छ। जुन यो एउटा वडामा कालिका नगरपालिका 2 मा करिब करिब 7वटा विद्यालय भएको मैले जानकारी पाएको छु। 6वटा भनेको थियो, 7वटा, त्यो मध्ये 3टा आधारभूत विद्यालयहरू नै छ एउटै वडामा। यस्तो कठिन अवस्थामा पनि यी बालबालिकाहरूलाई जुन टिकाउन र पढाउनको लागि एउटा नयाँ सिराबाट अध्याय सुरु गर्नुपर्छ भनेर 2066 सालबाट जुन अङ्ग्रेजी माध्यमबाट सायद चितवनमै पहिलोचोटि यो आधारभूत प्राथमिक विद्यालय मार्फत अङ्ग्रेजी भाषा लागू गरेको विद्यालय भनेर मैले चिनेको छु। र उहाँहरूको जुन चाहिँ त्याग, बलिदान, मेहनतले गर्दाखेरि आज प्राथमिकबाट 9 कक्षासम्मको अनुमति पाएको जानकारी पाएको छु। यो विद्यालय अत्यन्तै अत्यन्तै न्यून आय स्रोत भएका असहाय गरिब बालबालिका, सीमान्तकृत र आदिवासी जनजाति पढ्ने विद्यालय हो। यस्ता बालबालिकाहरू जो टाढा जान सक्दैनन् र अन्य विद्यालयहरूमा फिस, महँगो फिसले गर्दाखेरि उहाँहरू पढ्न जान सक्नुहुँदैन, उहाँहरू यो विद्यालयमा पढ्नको लागि आउनुहुन्छ। र यो विद्यालयमा आजसम्म एउटा पनि बस, स्कुल बस नभएको कुरा अवगत गराउन चाहन्छु। यत्रो विद्यार्थीहरू हुनुहुन्छ तर विडम्बना एउटा पनि विद्यालयको आफ्नै बस नभएकोले यसप्रति स्थानीय निकाय र वडा अध्यक्षज्यूलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। र यो विद्यालय मैले जब यो विद्यालयमा नपढे पनि जब यो विद्यालयमा आएँ तब यो विद्यालयको गरिमा बुझ्न पाएँ। र आज बुढा नीलकण्ठ स्थित विश्वविद्यालयमा सबैभन्दा बढी नाम निकाल्ने विद्यार्थीहरू पनि यही विद्यालयको हुनुहुन्छ भन्ने भन्दा आज गर्व लागेको छ। अनि अर्को कुरा, यति धेरै बालबालिकाहरूको सुनौलो भविष्य र सपना बोकेर उज्जवल भविष्यको लागि दिनरात खटिनुहुने हाम्रा शिक्षक गुरुहरू र यो विद्यालयमा सुधार गर्नुपर्छ, यसलाई देशकै नमुना, कालिकाको मात्र नभएर देशकै नमुना विद्यालय बनाउनुपर्छ भनेर दिनरात खटिनुभएका आदरणीय व्यक्तित्व यस विद्यालयका जुन अहिले समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन गर्न चाहे। र उहाँको त्याग र तपस्याले उहाँले ठुलो एउटा सपना देख्नुभएको छ, त्यो सपना छिट्टै पुरा हुनेछ भन्ने आशा लिएको छु। र यो विद्यालयमा आज कुनै पनि नेपालभरि नभएका, कुनै पनि विद्यालयमा नभएका नयाँ योजनाहरू लिएर आउँ र त्यो नयाँ योजनाले यसलाई भविष्यमा नेपालकै नमुना बनाउनेछ भनेर जुन चाहिँ मैले उसलाई एउटा प्रस्ताव राखेको छु। किनकि मैले विभिन्न देश, धेरै देशहरू करिब करिब 1500वटा विदेशका स्कुलहरू चार्दाखेरि त्यो स्कुलहरूमा जुन शिक्षा नीति जुन देखेको छु, त्यो नीतिलाई पनि नेपालमा पनि लागू गर्नुपर्छ। त्यसको लागि नेपालमा केही नयाँ ल्याउनुपर्छ विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूलाई मनोबलहरू बलियो बनाउनको लागि र उहाँहरू यो विद्यालयमा किन आउनुहुन्छ, किन त पढ्ने भनेर एउटा नयाँ अवधारणा ल्याएको छु। त्यसको लागि मैले यो विद्यालयबाट साथ सपोर्ट र एउटा जनप्रतिनिधिको सपोर्ट पाएको छु। त्यसको बारेमा मैले सानो ब्रिफिङ गर्न चाहेँ। यो आधारभूत विद्यालय सहपुर कालिका नगरपालिका 2 मा पर्छ र यो विद्यालयलाई अति आवश्यक फेरि धेरै चिजहरू हुनुहुन्छ छ, जस्तै शिक्षकको पदपूर्ति छैन, शिक्षक निजी स्रोतबाट आज तलब खुवाउनु पर्ने अवस्था छ, तर बालबालिकाहरू निःशुल्क पढ्नुपर्ने कारणले गर्दाखेरि तलब खुवाउन एकदम कठिन छ। अर्को स्कुल बस छैन, आफ्नै स्कुल बस छैन। यो स्कुल बस अब भविष्यमा तुरुन्तै स्कुल बसमा यही स्कुलका बाबु नानीहरू चढेर आउने सपना देखेका छौँ, सपना बोकेको छु। अनि यो स्कुलमा एउटा डिजिटल बोर्ड छैन। यो हाम्रो नगरपालिका स्थानीय स्तरबाट चाहिँ जुन डिजिटल बोर्ड र तपाईँको ल्यापटपहरू वितरण भनेको सुनेको थिएँ, त्यो कहिले हो, त्यो हुन्छ कि हुँदैन भनेर म जनप्रतिनिधिज्यूहरू र स्थानीय निकायलाई सोध्न चाहन्छु। र यसमा चाहिँ मैले देखेको अर्को छुट्टै एउटा बालबालिकालाई खेलमलाई मैदान यहाँ नभएको र एउटा वृक्षारोपण, कुनै पनि बालबालिका पढ्नको लागि अन्य स्कुलहरूमा, विदेशको विद्यालयहरूमा एकदम वातावरण शान्ति वातावरणको लागि पनि वृक्षारोपण गर्नुपर्छ। यो ठाउँमा मैले वृक्षारोपण देखेको छैन र पछाडि टन्नै जग्गाहरू छ, त्यसको लागि पनि तुरुन्तै आउने भविष्यमा चाहिँ वृक्षारोपण गरिनेछ र आफ्नै सरस्वतीको एउटा मन्दिर पनि बनाइनेछ भनेर जुन उद्घोष गरेको छु। त्यसको अतिरिक्त एउटा छात्रवृत्ति एउटा कोष स्थापना गरिएको रहेछ। त्यसलाई चाहिँ हामीहरूले जे जति सकिन्छ त्यसको लागि छात्रवृत्ति कोषमा चाहिँ पैसाहरू रकमहरू बढाउने र त्यसले चाहिँ गरिब असहायहरूलाई पढ्नको लागि साथ र सपोर्ट गर्ने जुन आशा लिएको छु। र म चाहन्छु यो विद्यालय देशकै नमुना र खोजयुक्त हुनेछ। त्यसको लागि चाहिँ मैले एउटा ल्याएको अवधारणा जुन चाहिँ नेपालमा कहीँ पनि छैन, म ठोक्क साथ भन्न सक्छु, त्यो entertainment and skill development room भन्दो रहेछ यसलाई चाहिँ विदेशमा। जुन चाहिँ यो किन why need, यो किन चाहिन्छ भन्दा एउटा छुट्टै एउटा स्कुलमा चाहिँ एउटा रुम, त्यो रुममा चाहिँ हाम्रो entertainment and skill development room भनेको कस्तो रुम हो, एउटा सानो ब्रिफिङ गर्न चाहेँ। यो एउटा छुट्टै रुम हुनेछ, त्यसमा पुरै ऐनाहरू लागेको हुनेछ र बालमैत्री रूपमा चाहिँ तपाईँको माइक्रोफोनहरू जडान गरेको हुनेछ। त्यो चाहिँ आधी घन्टा या कुनै स्कुलको एउटा नियम बनाएर त्योमा चाहिँ बच्चाहरूको स्किल डेभलपको लागि एउटा कन्फिडेन्सीको लागि चाहिँ र कम्युनिकेसन स्किलको लागि र उनीहरू बालबच्चाहरूको लागि इन्टरटेनमेन्ट मनोरञ्जनको लागि त्यो एउटा छुट्टै रुम बनाइनेछ। र यो किनको लागि भनेको एउटा फर्स्ट त कन्फिडेन्सीको लागि हो, बालबालिकाहरू निर्धक्क रूपमा बोल्न सक्नुहुन्छ, आफ्नो कला देखाउन सक्नुहुन्छ। अर्को स्पिकिङ प्र्याक्टिस, उहाँहरू आज बालबालिकाहरू बोल्न सक्दैनन्, क्लासमा जान्छ नमस्ते सर भन्नुहुन्छ, त्यहाँबाट पछि उहाँहरू बोल्न सक्नुहुँदैन। उनीहरूलाई एउटा स्पिकिङ प्र्याक्टिस पनि हुन्छ भनेर त्यो एउटा क्लास दिनेछौँ भनेर चाहिँ त्यो entertainment and skill development room तयार गर्न लागेको छ। र develop communication skill, communication skill भनेको आज बच्चाहरूलाई त के हामीहरूलाई पनि थाहा छैन अहिलेसम्म। कम्युनिकेसन स्किल हरेक विद्यालयमा चाहिन्छ। यो विद्यालयमा आज नेपालमा कम्युनिकेसन स्किलको जुन चाहिँ डेभलप विकास गरेको छैन। अर्को make extra talent and challenging पावरको लागि पनि त्यो रुम चाहिन्छ। र एउटा ब्रेन बुस्टिङ र इन्क्रिज मेमोरी पावर बढाउनको लागि पनि चाहिँ तपाईँको entertainment and skill development room चाहिन्छ भन्ने जुन चाहिँ अनुभूत भएको छ। र share ideas and activities and give best पर्फर्मेन्सको लागि पनि तपाईँको यो entertainment and skill development room चाहिन्छ भन्ने जुन चाहिँ सङ्कल्प लिएर त्यो रुमको लागि हामी, म र जनप्रतिनिधिहरू बसेर त्यो तयार गरिनेछ। आज यो नेपालमै छैन, म अझै पनि च्यालेन्ज र ठोक्का गरेर भन्न सक्छु, कुनै पनि विद्यालयमा जानुहोस्, यो entertainment and skill development room कुनै पनि विद्यालयमा देख्नुहुन्छ नेपालमा छैन नि, सायद कसैलाई थाहा पनि छैन होला। यो हरेक विदेशको विश्वविद्यालयदेखि हरेक विद्यालयमा चाहिँ यो रुम अनिवार्य छ। यो रुम राखिसकेपछि के हुन्छ भन्दाखेरि बच्चाहरू आधी घन्टा कहाँ जाने त भन्दा एक्स्ट्रा क्लास लिनुहुन्छ, आफ्नो मन खुसी छोडिदिने, एउटा टपिक्स दिने, मन खुसी छोडिदिने, कोही नाच्नुहुन्छ, कोही गाउनुहुन्छ, कोही बोल्न प्र्याक्टिस गर्नुहुन्छ, उता आफूले बोलेको कुरा आफैले ऐनामा देख्नुहुन्छ अनि बिस्तारै उहाँहरू कन्फिडेन्स बढ्छ र उहाँहरू हरेक ठाउँमा चाहिँ कम्युनिकेसन स्किलमा चाहिँ अगाडि बढ्नुहुन्छ। आज मैले अस्ति यो स्कुलमा आएको थिएँ, कम्युनिकेसन स्किल के हो त भनेर सोधेको थिएँ, कुनै पनि बच्चाहरू अकमकाउनु भयो। कम्युनिकेसन स्किल भनेको यस्तो स्किल हो जसले एउटा व्यक्तिलाई कन्फिडेन्सली कोहीसँग पनि टक गर्न र आफ्नो पर्फर्मेन्स राख्न सक्नुहुनेछ। जस्तै कम्युनिकेसन स्किलभित्र के के पर्छ त भन्दाखेरि मैले सानो ब्रिफिङ गर्न चाहेँ। Make eye contact with smile. कुनै पनि व्यक्ति बोल्नुहुन्छ भाइ बहिनीहरू, प्लिज कृपया आजैदेखि विकास गर्नुहोस्, तपाईँहरू eye contact with smile face लिएर बोल्नुहोला, क्लियरली बिस्तारै बोल्नुहोस् एन्ड स्लोली, एन्ड बडी ल्याङ्ग्वेजहरू यो खराब शब्दहरू प्रयोग नगर्नुहोस्। कल बाई नेम भन्छ, तपाईँहरू कुनै साथीहरू हुनुहुन्छ सर सर भनेर कोही पनि नबोल्नुहोस्, व्यक्तिको नाम लिनुहोस्, किन आत्मीयता र फ्रेन्डली बढ्छ। बाबु नानीहरूलाई भनेको कुरा यो मैले सुनाइरहेको छु। उहाँहरू एउटा सपना लिएर बस्नुभएको छ, उहाँको अभिभावकहरूले पनि हाम्रो छोराछोरी यो स्कुलमा पढ्यो भने यो हुन्छ, भोलि भविष्यमा चाहिँ हामीलाई सहारा बन्नुहुन्छ भनेर यो स्कुललाई विश्वास गर्नुभएको छ। त्यो विश्वास अब निम्न दिने छैन र यसको लागि म पनि आजैदेखि तपाईँको रात दिन लाग्ने, यसको लागि मेहनत गर्ने चाहिँ तपाईँको बाचा गर्दछु। अर्को कुरा, कुनै पनि विद्यालयहरूमा आज दुर्व्यसनी विरुद्धको डिजिटल बोर्ड छैन। तपाईँ हाम्रो बालबालिका कतै कुलतमा त लाग्नु भएको छैन, लागु औषध दुर्व्यसनतिर त फस्नु भएको छैन, त्यो गलत बाटो त रोज्नु भएको छैन भनेर जुन चाहिँ हामीले दुर्व्यसनी विरुद्ध डिजिटल बोर्ड बनाउने निर्णय गरेका छौँ, त्यो मैले निर्णय गरेको छु। त्यो बोर्ड बनाउने जिम्मा चाहिँ म एक्लै लिन चाहन्छु। त्यो बोर्ड कस्तो हुन्छ भन्दा डिजिटल रूपमा हुन्छ। त्यो तपाईँको लागु औषध र दुर्व्यसनी गरेका हरेक पोस्टरहरू र त्यसले पारेका असरहरू शुद्ध तपाईँको छर्लङ्ग देख्ने गरी डिजिटल रूपमा हुन्छ। त्यो गेटमा राखिनेछ, गेटमा। त्यसले गर्दाखेरि अभिभावकहरू र त्यो बालबालिकाहरू सचेत हुनलाई चाहिँ तपाईँको थप मद्दत पुग्नेछ। हरेक विद्यालयमा जान्छु। आज हाम्रै भीमोदयमा मैले देखेको कुरा बोलेँ। भीमोदयका विद्यार्थीहरू कति मैले केमा भेटेको छु, स्कुलहरूमा तपाईँको त्यो होटलहरूमा तपाईँको चुरोट खाएको, गाँजाहरू तानिरहेका बच्चाहरू देखिरहेको छु। कृपया त्यस्तो बच्चाहरू हुनुहुन्छ भने त्यसका उहाँका अभिभावकहरूले पनि अलिक केयर गरिदिनु होला। त्यसको लागि पनि यो डिजिटल बोर्ड र सचेतना अभियानहरू जरुरत छ र प्रत्येक अभिभावकहरू सचेत हुनुहोला। प्रत्येक अभिभावकहरू त्यसको लागि चाहिँ सचेत हुनुहोला। कतै हाम्रा बालबच्चाहरू पनि कुलतमा त फसेका छैनन्।
त्यसैले आफ्ना अभिभावकहरू ज्यूहरूले यो बालबालिकाहरूको लागि, आफ्नो छोराछोरीहरूको लागि कसैले पनि रक्सी किन्न, चुरोट किन्न, पसलमा यस्ता कुलत पदार्थहरू किन्नको लागि नपठाउनुहोला। र 18 वर्ष तलका बालबालिका भनिन्छ ती व्यक्तिहरूलाई कुनै पनि पसलले चाहिँ यस्ता लागु औषध, तपाईँ यो के अरे तपाईँको चुरोट, सुर्ती, खैनी, रक्सीहरू चाहिँ नबेचिदिनु होला कृपया। त्यस्तो बेचेको देख्नुभयो भने ती अभिभावकहरूले कृपया त्यस्ता व्यक्तिहरूलाई सचेत गराउनु होला र बार बार बेचेको खण्डमा उहाँलाई कारवाही गर्नको लागि अनुरोध गर्दछु। तुरुन्तै जानकारी गराउनुहोस्। र अर्को कुरा के भन्न चाहेँ भने जुन चाहिँ भरतपुर 9मा बेवारिसी 28 वर्षीय ब्रेन ट्युमर समिता श्रेष्ठ बचाउनलाई मैले रात दिन मेहनत गरेर आज उपचार गरिरहेको छु। उहाँको लागि भनेर केही सानो रकम पनि आएको छ। त्यो रकम अब उहाँ आउनु भएन र यो रकम पनि त तपाईँको 5822 सुद्धा म यो कसैलाई होइन तपाईँको सुम्पन चाहन्छु। कृपया उहाँ आएर समिता श्रेष्ठज्यू उहाँले मलाई जानकारी गर्नुहोला र आफ्नो पैसा लिएर जानुहोला। र यति भन्दै मैले आज आफ्ना कुराहरूलाई केही छोट्याउँदै आज मेरो छोरी साया जो आज 5 वर्ष पुरा गर्दै हुनुहुन्छ, उहाँको जन्मदिन मेरो लागि विशेष दिन यो मनाउन पनि गइरहेको छु। र जन्मदिनको मेरो छोरी सायालाई मेरो तर्फबाट, हाम्रो परिवार तर्फबाट, तपाईँहरू तर्फबाट लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। छोरी साया सधैँ ज्ञानी बन्नु, ठुलो मान्छे नबन्नु, तर असल र गरिब पीडितको लागि सधैँ लागेर एउटा राम्रो व्यक्ति, असल व्यक्ति बन्नु भन्ने शुभकामना दिन चाहन्छु। अन्त मैले आफ्नो शब्दहरू अन्त्यमा मैले यहाँबाट एउटा लिस्ट मागेको थिएँ, यहाँका गरिब असहायहरू पढ्न नसकेका विद्यार्थीहरूको लागि केही छात्रवृत्ति प्रदान गर्नेछु। त्यसको लागि चाहिँ मैले 60 जनाको लिस्ट पाएँ र ती 60 जना बालबालिकाको लागि मैले सानो एउटा स्टेसनरी सामान लिएर आएको छु। र कुसुम सहारा घरकी सञ्चालिका कुसुम सहारा ज्यूको लागि पनि मैले सानो थोरै है कपीहरू थोरै लिएर आएको छु। र आशा छ भविष्यको दिनहरूमा हाम्रो लक्ष्य योजनाहरू पुरा गर्नको लागि सम्पूर्ण स्थानीय वासीहरू, हाम्रो जनप्रतिनिधिहरू र नगरपालिकाका मेयरज्यू र नगर स्थानीय निकायज्यूहरूले यो विद्यालयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ र एउटा बसको लागि चाहिँ तुरुन्त यसको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। यति भन्दै मेरो शब्दहरू अन्त्य गर्न चाहन्छु। जाँदा जाँदै पत्रकार साथीहरू मेरो अनुरोधलाई स्वीकारेर यहाँसम्म आउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो कुरालाई, यो स्कुलका अभावहरू र यो स्कुलमा नयाँ के कुरा छ त, नेपालमा नयाँ के कुरा गर्न गइरहेको छौँ भन्ने कुराहरूलाई कृपया बुस्ट गरिदिनु होला, धेरैभन्दा धेरै यो कुरालाई चाहिँ पोस्ट गरिदिनु होला भन्दै मेरो शब्दहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद।
बहिनीलाई शुभकामना दिँदैछु।
ल ल एकचोटि यता हेर्नुहोस् त।
हरेक वर्ष तिमीलाई जन्मदिनको शुभकामना भनिरहन पाऊँ, हरेक दिन हरेक वर्ष तिमीलाई खुसी देख्न पाऊँ। सहपुर स्कुल तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। साया तिमीलाई सहपुर स्कुलको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना।
एकचोटि यता हेर्नु है, सबजना यता हेर्नु।
एकचोटि भाइ बहिनी सबैले उठेर बहिनीलाई ल्याम तर्क
नबोलिकन है,
बजाउनु बजाइदिनु न। बर्थडे सङ गाउँदै हामीले बहिनीको जन्मदिनमा शुभकामना दिउँ।
बाबु।
Happy birthday, happy birthday to you.
Happy birthday to you.
ल काट्नु।
बट्यो टोपीले ध्रुवजीलाई लगाइदिनु भए सुहाउँथ्यो यार।
हो
बट्यो टोपीले ध्रुवजीलाई लगाइदिनु सुहाउँछ।
ठुलबा यता हेर्नु,
ध्रुवजी हात नलम्काउनुहोस्, आँखा नचम्काउनुहोस्।
त्यो मास्क खोल्नु न,
ठुलबा यता हेर्नु, दाईहरू यता हेर्नु, भाउजू यता हेर्नु। ल काट्दा नि हुन्छ होला नि त अब त।
भिडियो बनाएको नि, त्यहाँबाट आइहाल्छ भिडियो त अहिले।
काट्न पऱ्यो नि,
काटिदिनु
भाउजूले काट्दै हुन्छ नि त।
हो,
ध्रुवजी फेरि हात लम्काएर ठिकै नदेखिहाल्छ।
सरी यार।
तपाईँले बिहामा त्यो अर्को केटीपट्टि क्यामेराम्यान जस्तो हुनुभयो यार।
पर्दैन पैसा दिनु पर्दैन कि माथि अनि त्यसमा काट, के काट ल, अझै काटिदियो, तल काट तल, अन्त तिमीले
ल मम्मीले सहयोग गर्दै हुन्छ क्या, भाउजूले सहयोग गर्दैन।
त्यो गरिदिउँ अनि म्याडमहरूलाई होइन, उहाँले काटेर गरिदिनु।
ए बुढाहरू के चल्यो तिमीहरू? हत्तेरी।
एउटा खै काट
यहाँ राख्दै हुन्छ दाइले।
ल, त्योमा राख्दै एउटा भयो ल, त्यो अनि ऊ छोड्नु, त्यो के के उता राख्दिउँ पुरै होइन, के के उता राख्दिउँ।
के उता राख्दै सिधै राख्दैन। ल के हो सक्यो अब यहीँ स्कुल सर म्याडमलाई राखेर बाँड्न लगाइदियो हुन्छ।
अँ त्यो म्याडमहरूलाई बाँड्न लाग्यो,
ल ल छोरी भयो भयो।
त्यो उता बाँड्न लाग्यो
ल दाइ, दाइ त्यो म्याडमहरूलाई बाँड्न लगाइदियो सब।
म त्यही गरिदिन्छु, त्यही गरिदिन्छु। भयो ल ल ल मम्मीलाई दिनु ल, ल ल ल भयो। अनि बच्चा त्यही हो, मैले सन्तान जन्माएपछि प्रगति गरेँ नै मैले बच्चा जन्माएपछि नै हो। ल साया ल म पनि दिनु ल, ल धेरै हुँदैन साडा, ल ल भयो, धेरै दिन हुँदैन।
बाबाले त छोडिदिने हो कि। ल उता राख्नु
बच्चा अहिले।
बाबु छोरा।
हास्य कलाकार भन्दा पनि म कमेडी डान्सर हो र प्रत्येक चोक चोकमा कमेडी देखाएर रकम सङ्कलन गरी दिन दुखी गरिबलाई सहयोग गर्ने गर्दछु। त्यसै गरी अहिले भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको सहाराको घर संस्थासँग आबद्ध छु। आदरणीय दिदी कुसुम सहाराले सञ्चालन गरेको विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएको, जहाँ 18 जना छोरीहरू संरक्षण गरेर उनीहरूको लालन पालनदेखि लिएर उनीहरूलाई पढाउने जिम्मा लिएर त्यो दिदीले चालेको कदममा मैले साथ दिइरहेको छु। र यसै गरी म यो स्कुलमा आइरहँदाखेरि र मैले गर्ने सहयोग म आदरणीय दाजु सागर दाजुलाई के प्रतिबद्धता गराउन चाहन्छु भने उहाँले आज चाहिँ मलाई फसाउनु भयो। यो म हास्य कलाकार जो मैले ड्रेस लिएर आउनुपर्ने, मेरो तयारी भएर आउनुपर्ने, एउटा अतिथिको रूपमा बोलाउनु भयो र यहाँ आएर अचानक आफ्नो प्रस्तुति राख भन्नुभयो। तैपनि म एउटा कलाकार आफूले जे जानेछु त्यो प्रस्तुत गर्नै पर्छ त्यति बेला भनेर म यहाँ तम्सिरहेको छु। र म यो सागर दाईले यो विशेष गरी यो स्कुलको लागि गरेका विभिन्न योजनाहरूका लागि म एउटा प्रतिबद्धता के गराउन चाहन्छु भने मैले उठाउने रकम भनेको सहयोग सङ्कलन भनेको सांस्कृतिक कार्यक्रमहरू देखाएर सहयोग सङ्कलन गर्ने हो र त्यो व्यवस्था मिलाउनुहुन्छ भने त्यसरी नै सहयोग जुटाउनका लागि यही टोल छिमेकमा म मेरा विभिन्न सांस्कृतिक कार्यक्रमहरू लिएर आउनेछु भन्ने प्रतिबद्धता यहीँबाट गर्न चाहन्छु आदरणीय सागर दाजुलाई। र यसै गरी मैले त अहिले खासै हँसाउन चाहिँ यो म कमेडी डान्सर, एउटा कमेडी गीतमा तपाईँहरूले सुन्नुभयो होला, भ्रष्टाचारीलाई कुरी कुरी ढोका खोलान पुस्टेकी आमा बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने यस्ता यस्ता गीतमा मैले प्रस्तुति दिने। अहिले अब यहाँ न गीत छ न आफू आफ्नो तयारी छ, साह्रै फसाउनु भयो। त्यस्तै गरी हामी सामाजिक अभियन्ता कुनै पार्टीगत कुनै व्यक्तिगत हिसाबले छैनौँ। यदि यहाँ कोही अग्रज व्यक्तित्वहरू पार्टीगत हिसाबले आउनुहुन्छ भने, आउनुभएको छ भने पनि अन्यथा नलिनु होला। एउटा गीतलाई चाहिँ चर्चित गीत तपाईँ हामीले सुन्दै आएको सबैले सुन्नु भएको छ होला, सालको पातको टपरी हुने भन्ने गीत सबैले सुन्नु भएको छ, सबैजनाले सुन्नु भएको छ, गाउन सक्नुहुन्छ सालको पातको टपरी हुने? मैले एउटा मात्रै त्यो तपाईँहरूले त्यो गीतको त्यो शब्द कसरी प्रयोग गरिया रहेछ, त्यो यथार्थ हो कि होइन भन्ने कुरा मात्रै होस्, त्यो पार्टीगत रूपमा मैले र व्यक्तिगत रूपमा कसैले आक्षेप लगाएको होइन। एउटा कलाकारको हैसियतले पक्कै पनि देश हाँक्ने नेताहरूलाई केही न केही त कलाबाट दिन पाइन्छ भनेर मैले त्यो सालको पातको टपरी हुने गीतलाई यस्तो बनाएको थिएँ, सुन्नु है। भएको एउटा सगरमाथा चाइनाको भैजाला, भएको एउटा सगरमाथा चाइनाको भैजाला, बुद्ध जन्म लुम्बिनीलाई भारतले लैजाला, भारतले लैजाला। हे ओली हे ओली अरू देशले विकास गर्ने, हे ओली नगर्ने नेपालले, दुःख पाउँदैछन् आज जनता, हे ओली हजुरको यो चालले। भएको एउटा सगरमाथा चाइनाको भैजाला, बुद्ध जन्म लुम्बिनीलाई भारतले लैजाला, भारतले लैजाला। हे ओली अरू देशले विकास गर्ने, हे ओली नगर्ने नेपालले, दुःख पाउँदैछन् आज जनता, हे ओली हजुरको यो चालले। यस्तै यस्तै थुप्रै गीतहरू बनाउँथे, तपाईँहरूलाई हँसाउन मन छ पक्कै पनि। यो विद्यालयमा आज म जोडिएको मात्र हो, अब यो विद्यालयको सहयात्री भएर काम गर्नेछु। तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक पल पलमा यस्ता सांस्कृतिक कार्यक्रमहरूमा म आफू आएर आफ्नो कला देखाउनेछु। आज एउटा सानी बहिनीको जन्मोत्सवको अवसरमा आयोजना गरेको यो कार्यक्रममा अतिथिको रूपमा मात्र आए, कलाकारको रूपमा आएर तपाईँहरूलाई फेरि हँसाउनेछु भन्दै यो विद्यालयले यो अवसर प्रदान गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रगतिको कामना गर्दै म सम्पूर्ण विद्यार्थी साथीहरू भाइ बहिनीहरूको सहयोग लिँदै हामी सबैले ह्याप्पी बर्थडे साया भन्नेछौँ। जोड जोडले भनौँ ल। म मेरो छोरी ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु प्यारी छोरी साया, जो चाहिँ आदरणीय सागर लामिछानेज्यू र सविता लामिछाने लम्सालज्यूकी प्यारी छोरी हुनुहुन्छ। म जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय सरलाई र म्यामलाई आजको विशेष दिनमा यति प्यारी छोरीको बुबा आमा बन्ने सौभाग्य प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। मैले अघि नै सुनेको थिएँ सायाको आज जन्मदिन मात्रै होइन, जन्मतिथि मिति सम्पूर्ण कुराहरू पनि मिलेको छ अरे। त्यसैले आजको दिन विशेष हो। हामी सबैले भनेका थियौँ अघि प्यारो विद्यार्थी भाइ बहिनीहरूलाई केक पुग्छ कि पुग्दैन, केकतिर मात्रै ध्यान छ है, केक कति पुग्छ भन्नेतिर तपाईँहरूको ध्यान गएको छ। त्योभन्दा पनि तपाईँहरूले आज कपी पाउँदै हुनुहुन्छ, आफ्नो भविष्य कोर्ने कपी पाएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। आज जन्मदिनमा हुने फजुल खर्चलाई कटौती गर्दै यस्तो परोपकारमा लाग्नुहुने परोपकारी परिवारप्रति पनि म एकदमै धेरै आभारी छु। आज यो विद्यालयले मात्रै सहयोग पाउँदै छैन, तपाईँहरूले मात्रै सहयोग पाउँदै हुनुहुन्न। अघि नैदेखि यहाँ भनिराख्नु भएको छ, यो विद्यालयमा अध्ययन गर्ने जेहनदार अनुशासित विद्यार्थीहरूले मात्रै यो सहयोग पाउनुहुने छैन। भरतपुर महानगरपालिका 11 रहेको सहाराको घरमा रहेका आश्रित छोरीहरूका लागि पनि यहाँ स्टेसनरी सहयोगको कार्यक्रम हुँदैछ। आज सहारा परिवारले पनि यो विद्याको मन्दिरमा आएर यो नमुना विद्यालयको प्राङ्गणबाट आफ्ना सहयोग सामग्रीहरू थापेर लैजान पाउने भाग्यमानी आमा बन्न पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ। यो सहयोगको लागि म फेरि पनि सरप्रति म्यामप्रति आभार र सम्मान व्यक्त गर्न चाहन्छु। अस्ति भर्खरै मात्रै यहाँहरूको वैवाहिक वर्षगाँठको उमङ्गमय पल पनि सहाराको आँगनीमा नै मनाएका थियौँ र आज छोरीको जन्मदिन यहाँ आएर मनाइरहँदाखेरि र यहाँहरूको परिवारको दुवै खुसीको अवसरमा सहारा परिवार सँगसँगै हुन पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ। त्यसैले सबैप्रति धन्यवाद दिँदै मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ सामाजिक क्षेत्रमा, अब्बल र अग्रज अभिभावकज्यूहरूको अगाडि बसेर बोल्न खासै जान्दिनँ मैले, र पनि एउटा अवसर पाएको छु। अघिल्लो फ्रेममा मिडियाका दाजुहरू हुनुहुन्छ जसले मलाई हिजो पत्रकारिता क्षेत्रमा रहँदा पनि साथ दिनुभयो। आदरणीय होमनाथ दाजु, आदरणीय रामु दाजु लगायत सम्पूर्ण दाजुहरू हुनुहुन्छ। हिजो मलाई पत्रकारिता क्षेत्रमा पनि साथ दिनुभएको छ। आज म सामाजिक क्षेत्रमा छु, तपाईँहरूको साथ सपोर्टको अझै धेरै मैले अपेक्षा गरेको छु। यहाँ पनि मैले विभिन्न अग्रज सामाजिक व्यक्तिहरू पाएको छु। तपाईँहरूको साथ सहयोग र आशीर्वाद एउटा सहाराको घरलाई मात्रै नभएर म स्वयंलाई पनि यो क्षेत्रमा बामे सर्दै गरेको एउटा चेलीलाई पनि निरन्तर तपाईँहरूको साथ रहनेछ मैले अपेक्षा र यो विश्वास गरेको छु। आदरणीय सागर सरले यो विद्यालयको लागि विभिन्न टेक्नोलोजीका कुराहरूसँग जोडेर विगतका भविष्यका सुनौला योजनाहरू सुनाइराख्नु भएको छ। यो योजनाभित्र तपाईँले बुन्नुभएको यो विद्यालयका बालबालिकाको उज्जवल भविष्यको लागि बनाउनु भएका योजनाभित्र कहीँ कतै सहाराका छोरीहरूको समुज्जवल भविष्य पनि समेटियोस्। मैले यो अपेक्षा गर्दै छोरीको आगामी यात्रा सुस्वस्थ रहोस्, उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रममा हामीलाई पनि सहभागी बनाएर सहयोग प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई सँग फेरि पनि छुट्टिन चाहन्छु। सम्पूर्णलाई, सम्पूर्ण भाइ बहिनी, आज हाम्रो के थियो अरे विचार, सबैको ध्यान केकतिर छ। हामी सबै केक खाउँ, स्टेसनरी सामग्रीहरू हामीले पाउँदैछौँ, यसमा राम्रो राम्रो लेख्नुहोला, आफ्नो सुनौलो भविष्य कोर्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दाइ तपाईँ पनि आउनु यहाँ।
म पनि पर्छ, श्रीमती छन्।
होइन आउनु पर्दैन, माइक ल्याउनु, त्यो राखेर आउनु। यहाँ एकमुष्ट हस्तान्तरण गर्ने कुरा भएपछि होइन।
अहिले यहाँ छ
के छ? यता आउनु न, यहाँ आउनु, यहाँनिर आउनु बाबु, यता आउनु। यसरी गर्ने के
यो सहारा घरको लागि हो त।
लिने मान्छे एकतिर बस्नु, लिने मान्छे एकतिर बस्नु,
यो तपाईँको जम्मा हाम्रो यो छ नि 20 जना हुँदो रहेछ, 6 6वटा पुग्छ है।
बुवा पनि आउनु अलि अगाडि।
हजुर यो एउटामा 34 14 18 18 कति भयो? लगभग 100 भयो होइन। 30 20मा चाहिँ 120 हुन्छ। 120मा हाम्रो जम्मा 20 जना विद्यार्थी हुँदो रहेछ, 5 भन्दा माथि है। 20 25 20 चौका 120, 6 6वटा पुग्यो।
यहाँ लेख्नु न 5 भन्दा माथिका विद्यार्थी भनेर माथि लेख्नु छ।
यो 5 भन्दा माथिको ठुलो
यो लेख्ने राख्ने हो कक्षा 5 माथि।
माथि प्रति 6वटा है,
आधा दर्जन दाइ।
प्रति 6वटा। यो पनि कक्षा 5 भयो होइन, एउटै हो।
यो सबै एउटै साइजको हो।
यो चाहिँ तपाईँको कुसुम सहारा घरलाई चाहिँ कक्षाबाट है।
त्यो लेखिदिनु कुसुम सहारा।
यो तपाईँको हाम्रो जम्मा 70 पिस छ। यो कपी कलम यो सबै बुझाइन्छ होइन। अनि प्लस अर्को कलमहरूको 8 त्यो चाहिँ ऊ छ है तपाईँको 5 दर्जन त्यो गरिदिनु है, हुन्छ। हुन्छ, त्यो हामी यो बुझाइदिउँ।
यो नामहरू अहिले उद्घोष गर्नु परेछ?
होइन, तपाईँको नाम पनि पर्दैन होला है,
परेन परेन।
परेन है।
परेन परेन, यतिजना भनौँ
यो 60 जना होइन।
शैक्षिक सामग्री हस्तान्तरण भइरहेको छ। भाइ बहिनी सबैले जोरदार ताली बजाएर
छोरी छौ, छोरी छौ,
सम्मान गरिदिन म अनुरोध गर्दछु।
फुलबाई त हेर्नु यता।
बिस्तारै यता हेर्नु,
हो समातेर यता हेर्नु है, यता हेर्नु।
ताली बजाउन कति पनि कन्जुसाइ नगरौँ भाइ बहिनीहरू।
ल एकछिन एकछिन त्यति बस्नु है।
यति छोरी यता हेर,
उत्साह थपिदिन म अनुरोध गर्दछु।
ल यता हेर्नुहोस् है एउटा है।
बस।
अरू को कसलाई दिनु बाँकी?
रूपा कुमारी पौडेल म्याम, शिक्षक देवीलाल न्युरेज्यू, शिक्षक गोकुल भूषालज्यू, शिक्षक प्रेमनाथ अधिकारीज्यू, सबै आदरणीय शिक्षकहरूलाई चाहिँ म लाइनमा आउन र उहाँले प्रदान गर्नुभएको मायाको चिनो सम्मान व्यक्त गर्न म अनुरोध गर्दछु।
के गर्नुभयो है।
त्यसै गरी सरस्वती भट्ट म्याम, गङ्गा लामिछाने पौडेल, लक्कु डल्मा गुरुङ, कौशिला चौधरी, म स्वयं हेमराज पौडेल, गरिमा हजुर 5, 4, 5, 6, 7, 8, 9, 10, 11। मधु घिमिरे, दुईजना म्याम पनि हुनुहुन्छ हो। हजुर हो, एउटा भयो।
दिनु दाइ,
यो त आएको लागि दिने हो नि त।
ल दिनु।
त्यसै गरी मदन घले सर कहाँ हुनुहुन्छ? हजुर पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
सागर दाइ,
सबैलाई म मायाको चिनो लिइदिनु हुनुको लागि लाइनमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाइ यता लिएर सन्जय जाऊ, दाइ जानु।
सम्पूर्ण विद्यार्थी भाइ म नेत्र शर्मा, यसै विद्यालयका सह प्रधानाध्यापक नेत्र शर्माज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र उहाँले सानो एउटा छात्रवृत्ति रहेको छ, सो कोषमा जम्मा भएको छात्रवृत्ति ब्याजबाट चाहिँ मैले विद्यार्थी मेधावी छात्र छात्राहरूलाई शैक्षिक सत्र 2076 को जुन उहाँको सर्वोत्कृष्ट नतिजाको लागि चाहिँ मैले एउटा सानो छात्रवृत्ति एउटा पुरस्कार वितरण गर्छु भन्नुभएको छ। म विद्यार्थीहरूको नाम लिन गइरहेको छु। म्यामहरूले सरहरूले सहयोग गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु। 2076 सालमा नर्सरी कक्षातर्फ सानो भाइ साइमन गुरुङ कक्षामा सर्वोत्कृष्ट प्रथम स्थान हासिल गरेका थिए। भाइ साइमन गुरुङ, सानो भाइ नर्सरीका साइमन गुरुङ नर्सरीबाट केजीमा जाँदाखेरि त्यसै गरी केजीबाट वानमा जाने क्रममा बहिनी शिरिषा चापागाई, बहिनी शिरिषा चापागाईले आफ्नो कक्षामा सर अझ अगाडि सर, नमस्ते गर बाबु, नमस्ते गर, ल पुरस्कार लिऊ। सबैले ताली बजाऊ सानो भाइलाई। त्यसै गरी कक्षा केजीबाट सानी बहिनी शिरिषा चापागाई, शिरिषा चापागाई अगाडि हेर, सबैले ताली बजाऊ, जोरदार ताली बजाएर बहिनीहरूको आत्मबल बढाइदिने। त्यसै गरी बहिनी कक्षा 1बाट 2मा जाने बहिनी प्राची महतो, 2बाट 3मा जाने दुईजना यहाँ चाहिँ भाइ सौरभ आचार्य र एन्जल महतो सर्वोत्कृष्ट भएका थिए, दुवैको प्रथम स्थान थियो। भाइ सौरभ आचार्य र बहिनी एन्जल महतोलाई म अगाडि निम्त्याउँछु। त्यसै गरी कक्षा 3बाट 4मा जाने भाइ सुयामुन पौडेल, भाइ सुयामुन पौडेल तिमी कहाँ छौ, अगाडि आउन म अनुरोध गर्दछु। त्यसै गरी कक्षा 4बाट 5मा जाने क्रममा बहिनी करुणा पौडेल, करुणा पौडेललाई म अगाडि निम्त्याउँछु। त्यसै 4बाट कक्षा 5बाट 6मा जाने बहिनी श्रेया तमाङ, बहिनी श्रेया तमाङलाई पनि अगाडि आफ्नो पुरस्कार लिन आइदिन म अनुरोध गर्दछु। त्यसै गरी बहिनी अभिषा महतो कक्षा 6बाट 7मा शैक्षिक सत्र 2076मा सर्वोत्कृष्ट नतिजा ल्याएर बहिनी कक्षा 6बाट 7मा गएकी थिइन्। बहिनीलाई पुरस्कारको लागि म अगाडि निम्त्याउँछु, बहिनी अभिषा महतो। र त्यसै गरी कक्षा 7बाट 8मा सर्वोत्कृष्ट नतिजा ल्याएर जान सफल बहिनी सरोजा चालिसेलाई म अगाडि निम्त्याउँछु, बहिनी सरोजा चालिसे।